हाई गाइस, आज म तपाईहरुलाई यो भिडियोमा तपाईहरुको आफ्नै युट्युब च्यानलको लागि एनिमेटेड सब्स्क्राइब बटनको इन्ट्रो कसरी बनाउन सक्नुहुन्छ यसबारेमा बताउन गइरहेको छु। जस्तै यहाँनिर तपाई स्क्रिनमा अहिले हेर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाई पनि युट्युबर हुनुहुन्छ र तपाई पनि आफ्नो युट्युब च्यानलको लागि यस्तै एनिमेटेड सब्स्क्राइब बटनको इन्ट्रो बनाउन चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्कार साथीहरु, म हुँ शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। र साथीहरु, यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। साथीहरु, सबभन्दा पहिला तपाई प्ले स्टोरबाट कुनै पनि एउटा स्क्रिन रेकर्डर इन्स्टल गर्नुहोस् तपाई आफ्नो मोबाइलमा र त्यसपछि तपाईको स्क्रिन रेकर्डर अन गर्नुहोस् र कुनै अर्को आइडीबाट तपाई आफ्नो युट्युब च्यानलमा जानुहोस् र युट्युब च्यानल ओपन गरिसकेपछि यहाँनिर जस्तै म यहाँनिर मेरो यो भिडियो ओपन गरेको छु र गरिसकेपछि यहाँनिर तपाईको त्यो आइडीबाट तपाई आफ्नो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसपछि तपाईको यहाँनिर बेल आइकनलाई पनि दबाउनु होला। बेललाई दबाइसकेपछि पनि तपाईको यो स्क्रिन रेकर्डरको भिडियो चाहिँ 5-7 सेकेन्डसम्म चल्न दिनुहोला। त्यसपछि तपाईको स्क्रिन रेकर्डरलाई बन्द गरिदिनु होला र साथीहरु, यति गरिसकेपछि अब ब्याक आउनुहोस्। त्यसपछि अब तपाईको मोबाइलमा भएको काइनमास्टर ओपन गर्नुहोस्। म यहाँनिर मेरो मोबाइलमा भएको काइनमास्टर ओपन गर्छु। काइनमास्टर ओपन गरिसकेपछि एउटा न्यू प्रोजेक्ट चुज गर्नुहोला 16:9 एस्पेक्ट रेसियोको। त्यसपछि अब साथीहरु, यहाँनिर माथि हेर्न सक्नुहुन्छ मिडियाको लेयर, यहाँ मिडियामा क्लिक गर्नुहोस् र त्यसपछि ब्याकग्राउन्डमा यहाँनिर क्लिक गर्नुहोस् र व्हाइट ब्याकग्राउन्ड एउटा चुज गर्नुहोस् यहाँबाट। र त्यसपछि अब यहाँनिर तपाईको यो व्हाइट ब्याकग्राउन्डलाई यसको लेन्थलाई समथिङ 15 सेकेन्डको बनाउनुहोला र त्यसपछि साथीहरु यो व्हाइट ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ कलरको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँबाट तपाई ग्रिन कलर चुज गर्नुहोला। साथीहरु, यो ग्रिन कलर किन चुज गर्यो भने जस्तै तपाई पछि पनि तपाई आफ्नो यो जुन सब्स्क्राइब बटन बनाउनुहुन्छ एनिमेटेड, त्यसको चाहिँ कुनै पनि ब्याकग्राउन्ड पछाडितिर चेन्ज गर्न सक्नुहुन्छ। यो ग्रिन कलरलाई रिमुभ गरेर क्रोमाकीको मद्दतबाट एकदमै सजिलो हुन्छ, त्यस कारणले यसको ब्याकग्राउन्ड चाहिँ ग्रिन कलर नै चुज गर्नुहोला। त्यसपछि साथीहरु, अब तपाईलाई एउटा मोबाइल फ्रेमको आवश्यकता पर्छ र एउटा ग्रिन स्क्रिन भएको ह्यान्डको आवश्यकता पर्छ। दुईटैको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ र तपाई गुगलमा पनि सर्च गरेर मोबाइलको फ्रेम डाउनलोड गर्न सक्नुहुन्छ। तपाई डाउनलोड गर्नुभएको मोबाइलको फ्रेम एड गर्नको लागि यहाँनिर लेयर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सबभन्दा माथि मिडियाको अप्सनमा क्लिक गर्नुहोस् र तपाई डाउनलोड गरेर कुन फोल्डरमा राख्नुभएको छ मोबाइल फ्रेम, त्यो चाहिँ यहाँनिर एड गर्नुहोस्। त्यसपछि यो मोबाइलको फ्रेमको साइज अलि ठुलो गर्नुहोस् र साथीहरु त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ यसको लेन्थ चाहिँ सानो छ, त्यसको लेन्थलाई यसरी तानेर ठुलो बनाउनु होला। जति तपाईको ब्याकग्राउन्डको लेन्थ छ सेम बराबर चाहिँ यसको लेन्थलाई पनि राख्नुहोला। त्यसपछि साथीहरु तपाईले स्क्रिन रेकर्ड गरेर राख्नुभएको भिडियो यहाँनिर एड गर्नुपर्छ र त्यो भिडियो एड गर्नको लागि लेयरको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि मिडियामा क्लिक गर्नुहोस् र त्यसपछि तपाई त्यो स्क्रिन रेकर्ड गरेर राख्नुभएको फोल्डरबाट तपाईको त्यो स्क्रिन रेकर्ड गरेको भिडियो चाहिँ यहाँनिर एड गर्नुहोस्। त्यसपछि साथीहरु अब यो भिडियोको साइजलाई अलि ठुलो गर्नुहोस् र ठुलो गरिसकेपछि ठ्याक्कै मोबाइलमा मिल्ने गरी तपाई चाहिँ यसलाई साइज राख्नुहोला र साइज मिलाइसकेपछि यहाँनिर तपाई लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ थ्री डटको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि यो भिडियो चाहिँ तपाईको यो मोबाइलको फ्रेमको पछाडिपट्टि जान्छ र तपाईको मोबाइलको फ्रेममा राम्रोसँग यो भिडियो सेट हुन्छ। त्यसपछि साथीहरु यहाँनिर स्क्रिन रेकर्ड गर्दा सुरुमा तपाईको कुनै फाल्तु भाग यदि स्क्रिन रेकर्ड भएको छ भने त्यसलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला, जहाँबाट तपाईको जुन चाहिँ स्क्रिन रेकर्ड फाल्तुको भाग चाहिँ भएको छ त्यहाँनिर सेलेक्ट गरेर र त्यहाँनिरबाट तपाईको त्यो लेयरमा क्लिक गर्नुहोस् र माथि यहाँनिर ट्रिमको अप्सनमा गएर त्यसलाई चाहिँ कट गरिदिनुहोस् र कट गरेर फेरि यसलाई सारेर स्टार्टिङमा ल्याउनुहोस् र लास्टमा गएर फेरि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ बढेको भाग छ। यदि तपाईको पनि यस्तो बढेको भाग छ भने फेरि यहाँबाट यसलाई चाहिँ लास्टमा ट्रिम गरिदिनु होला। र साथीहरु एउटा कुरा ध्यान दिनुहोला, यहाँनिर जुन चाहिँ तपाई ट्रिम गर्नुभएको छ दुवै साइडबाट, दुवै साइडको बिचमा चाहिँ तपाईको जुन चाहिँ तपाईले सब्स्क्राइबको जुन चाहिँ देखिन्छ र बेल आइकन दबाएको देखिन्छ त्यो चाहिँ बिचको भागमा हुनैपर्छ, त्यो चाहिँ ट्रिम गर्नुहुन्न। त्यसपछि साथीहरु यो भिडियोको लेयरमा साउन्ड हुन्छ यो साउन्डको अफ गर्नको लागि यहाँनिर भिडियोको लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि साउन्डको अप्सनमा जानुहोस् र यहाँबाट साउन्डलाई म्युट गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँको ग्रिन स्क्रिन भएको ह्यान्डको आवश्यकता पर्छ, त्यो चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि त्यो ग्रिन स्क्रिन एड गर्नको लागि लेयरको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि मिडियाको अप्सनमा जानुहोला र तपाईँ डाउनलोड गरेर कुन फोल्डरमा राख्नुभएको छ त्यहाँबाट चाहिँ त्यो ग्रिन स्क्रिन यहाँनिर एड गर्नुहोला। त्यसपछि साथीहरू यो ग्रिन स्क्रिनमा लेफ्ट राइट गरेर चारवटा ह्यान्ड देखिन्छ। त साथीहरू यहाँनिर तपाईँलाई जुन मनपर्छ त्यो एउटा ह्यान्ड सेलेक्ट गर्नुहोला, जहाँबाट त्यो ह्यान्ड माथि चाहिँ जान्छ र फेरि सब्सक्राइब गरेर अथवा बेल आइकन दबाएर तल आउँछ, त्यहाँबाट यसलाई ठ्याक्कै रोक्नुहोला र त्यसपछि यो लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि गएर बाँकीको भाग छ त्यसलाई चाहिँ ट्रिम गरिदिनुहोस्। त्यसपछि साथीहरू एकचोटि प्ले गरेर हेर्नुहोस्, तपाईँले ट्रिम गरेको यो चाहिँ ग्रिन ह्यान्ड सही छ कि छैन। साथीहरू यहाँनिर एकदमै सही छ र अब यहाँनिर तपाईँको यो ग्रिन स्क्रिन ब्याकग्राउन्ड छ यसको त्यो चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसको लागि यो लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडमा यहाँनिर तल सार्नुहोस् र अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ क्रोमा कीको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र क्रोमा कीलाई अन गरिदिनुहोस्। त्यसपछि यसलाई चाहिँ जबसम्म तपाईँको यसको ब्याकग्राउन्ड चाहिँ कालो र माथि चाहिँ पुरै सेतो त्यो ह्यान्ड छ त्यो चाहिँ सेतो भएन भने तबसम्म यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। यहाँबाट तपाईँ चाहिँ यसलाई सारेर त्यसपछि यो मिलाइसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ यसको जुन चाहिँ ब्याकग्राउन्ड छ त्यो हटिसकेको छ। अब तपाईँ यसलाई प्ले गर्नुहुन्छ भने यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो सही ठाउँमा छैन, त्यसलाई चाहिँ सही ठाउँमा लिएर जानुपर्छ। जहाँनिर तपाईँको यो सब्सक्राइब हुन्छ ठ्याक्कै त्यो ठाउँमा यसलाई उठाएर लानुपर्छ। त साथीहरू यसको लागि तपाईँ चाहिँ सिम्पली ग्रिन स्क्रिन ह्यान्ड भएको लेयरलाई औँलाले ड्र्याग गरेर तपाईँ चाहिँ हल्का यसलाई चाहिँ जहाँनिर सब्सक्राइब हुन्छ त्यहाँनिर सारेर लानुहोला। साथीहरू अब यसलाई प्ले गर्नुहुन्छ भने अझै पनि मिलेको छैन र यसको साइज चाहिँ अलि ठुलो छ, त्यसको साइज सबभन्दा पहिला सानो गर्नुहोस् हल्का। यहाँबाट तपाईँको सिम्पल यसलाई यसको साइजलाई सानो गर्नुहोस् र सानो गरिसकेपछि अब यहाँनिर फेरि यसको तलतिर सब्सक्राइब बटनको तलतिर ल्याएर ठ्याक्कै राख्नुहोस्। त्यसपछि प्ले गर्नुहुन्छ भने अझैसम्म हेर्न सक्नुहुन्छ मिलेको छैन। यसको लागि जतिखेर यो औँला चाहिँ सिधा पार्छ पुरै त्यहाँनिर चाहिँ यो भिडियोलाई रोक्नुहोस् र फेरि यसलाई सारेर जहाँनिर तपाईँको सब्सक्राइब बटन सब्सक्राइब भएको देखिन्छ त्यहाँनिर यो औँलाको जुन माथिको भाग छ पोइन्ट छ त्यो पोइन्टलाई ठ्याक्कै सब्सक्राइब बटनमा लगेर यसलाई चाहिँ राखिदिनुहोस्। त्यसपछि फेरि एकचोटि प्ले गरेर हेर्नुहोस् तपाईँको यो ठिक ठाउँमा छ कि छैन। साथीहरू यो एकदमै ठिक ठाउँमा भइसकेको छ, तर एउटा चिज यहाँनिर मिलेको छैन, जुन चाहिँ जतिखेर तपाईँको यो रातो हुन्छ सब्सक्राइब बटन त्यति त्यहाँनिर यसलाई चाहिँ ड्र्याग गरेर हल्का रातो जहाँनिर हुन्छ त्यहाँनिर थिच्ने गरी रातोलाई थिचेर चाहिँ खैरो कलर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यसलाई हल्का यो लेयरलाई हल्का यतातिर सार्नु होला लेफ्ट साइडमा र तपाईँको ठ्याक्कै रातोमा थिचेर चाहिँ ग्रे कलरको बन्नुपर्छ, यस्तो देखिनुपर्छ, ठ्याक्कै यस्तो मिलाउनु होला। त्यसपछि फेरि एकचोटि प्ले गरेर हेर्नुहोस्। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै रातोमा थिचेर यहाँनिर ग्रे कलरमा परिवर्तन हुन्छ। साथीहरू यो चाहिँ अब तपाईँको एकदमै मिलेको छ। त्यसपछि अब साथीहरू बेल आइकनलाई पनि दबाउनु पर्ने बनाउनु पर्छ। त्यसको लागि चाहिँ तपाईँको यो जुन ग्रिन ह्यान्ड स्क्रिनको लेयर छ त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँको लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ थ्री डट, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँनिर तल हेर्न सक्नुहुन्छ डुप्लिकेटको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि एउटा ह्यान्डको लेयरलाई सारेर सिम्पली जहाँनिर तपाईँको त्यो बेल आइकनलाई दबाउँछ त्यहाँनिर ठ्याक्कै लगेर मिलाएर यसरी राख्नुहोस्। त्यसपछि अब प्ले गरेर यसलाई हेर्नुहोस्, तपाईँले बनाएको इन्ट्रो चाहिँ सही छ कि छैन, सबै ठिक छ कि छैन त्यो चाहिँ एकचोटि यहाँबाट तपाईँ फुल प्ले गरेर हेर्नुहोला। साथीहरू यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग भइसकेको छ र सबै एकदम ठिक छ। साथीहरू अब यहाँनिर तपाईँको यति गरिसकेपछि अब यहाँनिर सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि लेफ्ट साइडमा तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ सेयरको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर HD अथवा फुल HD select गर्नुहोला र तल हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यसपछि यो भिडियो चाहिँ तपाईँको मेमोरीमा अथवा मोबाइलमा सेभ हुन्छ। त्यसपछि साथीहरू अब यहाँबाट तपाईँ प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको यो इन्ट्रो ठिक छ कि छैन यहाँबाट पनि तपाईँ फुल स्क्रिनमा प्ले गरेर मजाले हेर्न सक्नुहुन्छ। यो एकदमै सही तरिकाले बनिसकेको छ। साथीहरू यस्तै तरिकाले तपाईँ पनि आफ्नो युट्युब च्यानलको लागि एनिमेटेड सब्सक्राइब बटनको इन्ट्रो बनाउन सक्नुहुन्छ। म आशा गर्छु कि भिडियो हजुरलाई मन पर्यो होला। साथीहरू यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथीहरू यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू आजले यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।